नमस्कार, म नागेश्वर यादव। म एउटा शिक्षक हो। स्मार्ट कोचिङ सेन्टरबाट केही 5-6 जना विद्यार्थीलाई लिएर बेलैया बजारमा गए। बेलैया बजारमा गएपछि विद्यार्थीहरूको पनि घर सोही बेलैयामा रहेको छ र मेरो पनि स्थायी वासस्थान बेलैयामा रहेको छ भने 5-6 जना विद्यार्थीको टिममा म लिएर गएपछि परीक्षा, एसईई परीक्षाको ग्रेड वृद्धि परीक्षाको प्रश्नहरूको अभ्यासको फोटोकपी गराइरहेको बेलामा मलाई 3-4 जना आएर जबरजस्ती समातेर लगिरहेको छु। जो भाइ हिँड, तिमीलाई वडा अध्यक्ष बृजकिशोर कुशवाहाले बोलाइरहेको छ। जबरजस्ती विद्यार्थीले मलाई जबरजस्ती कालर समातेर अनि लिएर गएपछि वडाको गेटमा मलाई नकटुवा हेराएर वडा अध्यक्ष बृजकिशोर कुशवाहाले भने, भाइ तिमी भित्र बस। त मैले भित्र मलाई जबरजस्ती लगेर मेरो हात खुट्टा बाँधेर नाङ्गो बनाएर पहिला वडा अध्यक्ष बृजकिशोर कुशवाहाले 3-4 लात खुट्टाबाट मलाई हाने। त्यसपछि बाँधेर खुट्टा मेरो बाँधेर मेरो पुरै शरीरलाई बन्धक गरेर नाङ्गो बनाएर भित्र केही बेरपछि यसलाई तिमीहरू मारिदेऊ, मेरो जिम्मा हो, यसलाई मारेर तिमी खोलामा फालिदेऊ, कोही पनि केही गर्दैन। सो बृजकिशोर कुशवाहा वडा अध्यक्षले भने। उनीहरू रक्सी सेवन गरेर 8 जनाको समूह बनाएर मलाई भित्रै वडा कार्यालयभित्र रक्सी सेवन गरिरहेको बेलामा, रक्सी पिउने बेलामा रक्सी यसरी गिलासबाट उठाएर पिरहेको थियो अनि मलाई कुटिरहेको थियो। त्यहीमा कुटिरहेको अवस्थामा बृजकिशोर कुशवाहाले भने, तिमीहरू यसलाई यसको जीवन यहीँ समाप्त गरिदिऊ, यसलाई तिमी यहीँबाट समाप्त गरिदिऊ अनि मारेर खोलामा फालिदेऊ, कोही पनि केही पनि गर्दैन, म यसको पुरै जिम्मामा छु, तिमीहरू यसलाई मारेर फ्याँकिदेऊ, कोही पनि केही पनि गर्दैन। यसभन्दा पहिला पनि एउटा हेडमास्टरलाई पनि पिटेछु भने केही पनि भएन, तर यसलाई म कुटिदिन्छु भने के हुन्छ भने यस्तो कुरा बृजकिशोर कुशवाहाले भने। र बृजकिशोर कुशवाहाले भनेपछि त्यसैमा रहेका 8 जनाको समूह बनाई रक्सी सेवन गरिरहेको अवस्थामा सबैजना गिलासबाट यसरी रक्सी पिरहेको थियो अनि मलाई कुटपिट गरिरहेको थियो। अनि त्यसैमा रहेको रमेश कुशवाहाले पनि भने, म यहाँको डिएसपी हो, मलाई केही पनि कोही पनि केही गर्दैन, यो पुरै वडा कार्यालयको मालिक म हुँ, म आफै यति ठुलो म कानुन भएर पनि म आफै डिएसपी हो, मलाई कुनै पनि केही प्रशासन एसपी डिएसपी केही पनि गर्दैन भने यस्तो कुरा पनि रमेशले व्यक्त गरे। अनि फेरि मैले भने जे अब मेरो त जान बचाउनको लागि यिनीहरू जबरजस्ती मलाई खोलामा फालिदिरहेछ। र त्यसपछि मैले आफ्नो खल्तीबाट राखेको 1.5 लाख रुपियाँ जति पनि उनीहरू छिने, मेरो मोबाइल पनि छिने अनि जबरजस्ती मलाई आफ्नो हौटाबाट सादा पेपरमा उनीहरू जबरजस्ती मेरो हात खुट्टा बाँधेर पनि सिग्नेचर गराए जे भाइ तिमी सिग्नेचर गर्न तर म तिमीलाई यही जानसित मारिदिन्छु। अनि नकोटुवा हेराएर मेरो यो चाहिँ छातीमा राखेपछि जबरजस्ती मलाई सिग्नेचर पनि गराएको छ, औँठा पनि गराएको छ जे तिमी औँठा नगरेपछि तिमीलाई यहीँ म समाप्त गरिदिन्छु भने म यो चाहिँ जबरजस्ती मेरो औँठा पनि गिराएको छ। अनि जुन माओवादी पार्टीमा रहेको छ भने म पार्टीहरूलाई आग्रह गर्न चाहन्छु जे यस्तो व्यक्तिमाथि तपाईँहरू कारवाही गर्नुहोस्। म कानुनलाई पनि भन्छु कारवाही गर्नुहोस्। यस्तो दुख पीडा पनि म व्यक्त गर्दछु। माओवादी पार्टीलाई पनि भन्दछु, तपाईँहरू यो अपराधीमाथि वडा अध्यक्ष बृजकिशोर कुशवाहामाथि तपाईँहरू चाहिँ कारवाही गर्नुहोस्। यो दुख पीडा।